घरिघरि सताउने त्यो बानीले रुवायो, रुन्न हुन्न भन्दै आज बैमानीले रुवायो। घरिघरि सताउने त्यो बानीले रुवायो, रुन्न हुन्न भन्दै आज बैमानीले रुवायो। मरुभूमि ठिकै थिए बर्सी दियौ टुसाए म, मरुभूमि ठिकै थिए बर्सी दियौ टुसाए म, मन चोरी आँखा तर्ने सानीले रुवायो, रुन्न हुन्न भन्दै आज बैमानीले रुवायो। सम्हालेर आफूलाई आँखाभरि छल्किए, सम्हालेर आफूलाई आँखाभरि छल्किए, मोती दाना बर्साउने नानीले रुवायो, रुन्न हुन्न भन्दै आज बैमानीले रुवायो। भुलाउँछु एकै पल भन्दै लिए प्याला प्याला, भुलाउँछु एकै पल भन्दै लिए प्याला प्याला, सम्झिएर पिए तर त्यही पानीले रुवायो, रुन्न हुन्न भन्दै आज बैमानीले रुवायो। मन्दी आयो जीवनमा लिइदिई केही तर, मन्दी आयो जीवनमा लिइदिई केही तर, काली काली दिलको मेरी रानीले रुवायो, घरिघरि सताउने त्यो बानीले रुवायो, रुन्न हुन्न भन्दै आज बैमानीले रुवायो। तोपगाछी झापाका श्रोता अभागी कान्छा गाउँलेले हाम्रो कार्यक्रमको इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको गजल थियो यो। क्याम्पसको पढाइ सकिएर दीक्षान्त समारोहको दिन नजिकिने लाग्दा यी युवक एकदमै उत्साहित थिए। पढाइ सकिने कुराले मात्रै होइन, उनका पिताले क्याम्पस जाने बाटो छेउको सोरुममा राखिएको कार पढाइ सक्दा बित्तिकै किनिदिने बाचा गरेका थिए। दीक्षान्त समारोहको साँझ पिताले छोरालाई आफ्नो कोठामा बोलाए, भने, म तिम्रो सफलतामा धेरै खुसी छु र गौरवान्वित भएको छु। यति भनेर उनले सुन्दर रङ्गी चङ्गी कागजले बेरिएको सानो बक्स छोराको हातमा राखिदिए। गाडीको चाबी आश गरेका छोरालाई यो कुराले केही निराश बनायो र पनि बक्स खोलेर हेरे। बक्समा सुन्दर गाता, गातामा सुनले छोराको नाम लेखिएको धार्मिक ग्रन्थ थियो। रिसले चुर पिताको सिरानी छेउ टेबलमा धार्मिक ग्रन्थ फाल्दै चिच्चाए, तपाईसँग भएको यत्रो पैसाले तपाईले यही हो मलाई दिन सक्ने? उनी घर छोडेर हिँडे। वर्षौं बित्यो। छोरा चाहिँ श्रीमती बालबच्चा सहित एक सफल बिजनेसम्यान भएर बसेका थिए। यदाकदा पिताको याद नआएको होइन, भेट्न जानुपर्ने हो भन्दै बसिरहे। एक दिन पिताको स्वर्गवास भएको खबर आइपुग्यो। आएर पिताको अन्त्येष्टि सकेपछि आफू हुर्केको पुरानो घर र पिताको कोठामा घुम्दै गर्दा वर्षौं अघि आफूले छोडेको धार्मिक ग्रन्थ त्यही टेबलमा जस्ताको तस्तै भेटियो। समातेर पाना पल्टाउँदै गर्दा गाडीको चाबी भुइँमा खस्यो। चाबीमा दुईवटा लकेट थिए, एउटामा त्यही सोरुमको नाम र अर्कोमा दीक्षान्त समारोहको मिति लेखिएको थियो। नमस्कार। कार्यक्रम यो साँझ यो सुवासको 148औं श्रृङ्खला सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई स्वागत गर्न चाहन्छौं। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि। कार्यक्रम अगाडि बढाउँदैछौं। गीतकार विप्लव प्रतीकको शब्द रचना, संगीतकार न्यु बज्राचार्यको संगीत र विभिन्न गायक गायिकाहरूको आवाज रहेको यो सुमधुर गीतबाट।
धुलै धुलोको मुस्लो बीच पनि झिलमिल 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 प्रकाश छ।
खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। तन मन निराश हुन्छ थाक्छ पाइलाहरू, तन मन निराश हुन्छ थाक्छ पाइलाहरू, आफ्नै मनको सुन्दर बस्ती बार बार खोज्दा खोज्दै, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। कस्तो देशको जनता हामी भनिदेऊ न साथी, कस्तो देशको जनता हामी भनिदेऊ न साथी, जहाँ जीवन बित्छ राम्रो सरकार खोज्दा खोज्दै, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। मौका परे भङ्गालोमै पस्न सक्नुपर्छ, मौका परे भङ्गालोमै पस्न सक्नुपर्छ, नत्र मौका चुक्न सक्छ जङ्घार खोज्दा खोज्दै, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। मानिसको छोटो जीवन निराशामै बित्छ, मानिसको छोटो जीवन निराशामै बित्छ, मनभित्रै खुसी फुल्ने संसार खोज्दा खोज्दै। खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। खोटाङ छोरम्बु सापातेलका श्रोता दिपेन्द्र अश्रुमालीको गजल थियो यो।
घरको छानो के भयो, घरको छानो के भयो, के भयो, के भयो? घरको छानो के भयो, रातभरि चुइरह्यो, यो देखेर मेरो मन किन किन रोइरह्यो, रोइरह्यो। घाम र पानी छेक्ने, सबको खुसी चाहने, घरमा तिमी नहुँदा कसको काँधमा रुने रुने। घरको
झेल्दैछु, भत्केको त्यो घर बनाउन केही त जोगार्दैछु। थोरै दिन धैर्य गर, आतुर मनलाई सम्हाल, मुटु भरी भरिको न्यानो माया बोकी ल्याउँदैछु।
घरको छानो के भयो, घरको छानो के भयो, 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 के भयो।
फेर्दै नथे म त्यो गन्तव्य, मन फेर्न मिल्ने भए। जानाजान जीवन अन्त्य, मन फेर्न मिल्ने भए। फेर्दै नथे म त्यो गन्तव्य, मन फेर्न मिल्ने भए। जानाजान जीवन अन्त्य, मन फेर्न मिल्ने भए। भत्काइदिन्थे जलाइदिन्थे सर्वप्रथम तिम्रा याद। भत्काइदिन्थे जलाइदिन्थे सर्वप्रथम तिम्रा याद। धरो धर्म कटु सत्य, मन फेर्न मिल्ने भए। जानाजान जीवन अन्त्य, मन फेर्न मिल्ने भए। त्यो कुर्सीमा हाल्न पाए शहीदका त्यागी मनहरू। त्यो कुर्सीमा हाल्न पाए शहीदका त्यागी मनहरू। गति लिन्थ्यो देश अवश्य, मन फेर्न मिल्ने भए। जानाजान जीवन अन्त्य, मन फेर्न मिल्ने भए। प्रिय तिमी छाता ओढी उसको हुने दिन सायद। प्रिय तिमी छाता ओढी उसको हुने दिन सायद। म मनाउँथे उत्सव भव्य, मन फेर्न मिल्ने भए। जानाजान जीवन अन्त्य, मन फेर्न मिल्ने भए। ती नाङ्गा आङ्गलाई चुनाव जिताई राजा बनाउने। ती नाङ्गा आङ्गलाई चुनाव जिताई राजा बनाउने आरतीको हुन्थ्यो लक्ष्य, मन फेर्न मिल्ने भए। फेर्दैनथे म त्यो गन्तव्य, मन फेर्न मिल्ने भए। जानाजान जीवन अन्त्य, मन फेर्न मिल्ने भए। बुटवल बहुमुखी क्याम्पस बीएससी पहिलो वर्षमा अध्ययनरत बुटवल 18 सेमलार रूपन्देहीकी श्रोता आरती पराजुलीको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुवासमा। भोलि बिहान म तिम्रो मुटु खोलेर हेर्नेछु, डाक्टरले भने। तिमीले त्यहाँ भगवान भेट्टाउनेछौ, केटोले जवाफ दियो। झिझो मान्दै डाक्टरले भने, म चिरेर मुटु हेर्नेछु, कति क्षति पुगेको छ त्यहाँ। तर तिमीले जति बेला मेरो मुटु हेर्नेछौ त्यहाँ भगवान नै भेट्टाउनेछौ, केटोले भन्यो। डाक्टरले केटाका अभिभावकतिर हेरे। उनीहरू चुपचाप थिए। जसै मैले कति क्षति भएको छ हेर्नेछु अनि म तिम्रो छातीमा सिउनेछु र योजना बनाउनेछु के गर्ने भनेर। तर तिमीले मेरो मुटुमा भगवान भेट्नेछौ। मेरो धार्मिक ग्रन्थले यही भन्छ। बुवाले पनि यसै भन्नुहुन्थ्यो। म भनम के छ तिम्रो मुटुमा? घाउ, कम रक्तचाप र कमजोर धमनी। र म कोसिस गर्नेछु तिमीलाई ठिक बनाउन। तिमीले भगवान पनि भेट्नेछौ त्यहाँ। डाक्टर त्यहाँबाट निस्के। आफ्नो कार्यालयको कुर्सीमा बसे। अपरेसन पछिको रिपोर्ट लेख्न थाले।
क्षतिग्रस्त धमनी, फुसफुसिएको नसा, बेजनन व्यापक मांसपेशी। प्रत्यारोपणको कुनै आशा छैन, उपचारको कुनै आशा छैन। थेरापी, पेनकिलर्स, ओछ्यानमा आराम। डाक्टर एकछिन रोकिए। एक वर्षभित्र मृत्यु। उनले लामो सास लिए। किन मैले यस्तो अप्ठ्यारो पेसा गर्नु परेको? मैले किन यो पेसा रोजेँ? भगवान, तिमीले फेरि यो स्थानमा खडा गरिदियो मलाई। यो पीडामा तिमीले नै हो यो केटालाई राखेको। उसले किन यति चाँडै मर्नुपर्ने? भगवान, केटा मेरो पाठो हो, तिम्रो बगालमा रहिरहनलाई होइन। मेरो बगालको पाठो हो र सधैँ मेरै बगालमा रहिरहनेछ। यहाँ मेरो बगालमा उसले कुनै पीडा भोग्नु पर्ने छैन। तिमीले कल्पना पनि गर्न नसक्ने सान्त्वना मिल्नेछ उसलाई। उसका माता पिताले पनि मेरो बगालमा सामेल हुनुपर्नेछ। एक दिन मेरो बगाल निरन्तर ठूलो हुने क्रम जारी रहनेछ। यो सुनेर डाक्टरको आँखाबाट तातो आँसुका थोपाहरू खसे। उनको रिस त्योभन्दा पनि तातो भयो। तपाईले सिर्जना गर्नुभयो यसलाई, त्यसको मुटुलाई। अनि केही महिनामै उसले किन मर्नुपर्ने? केटो मेरो पाठो मेरो बगालमा फर्किनुपर्छ, किनकि उसले आफ्नो जिम्मेवारी पूरा गरिसक्यो। मैले मेरो पाठोलाई तिमीलाई तिम्रो बगालबाट गुमाउनलाई दिएको होइन, बरु गुमाएको अर्को पाठो पुनर्प्राप्त गर्नका लागि हो। डाक्टर रोए। बिरामी केटो छेउ गए। उसका आमा बुवा छेउमा थिए। केटोले बिस्तारै सोध्यो, मेरो मुटु काटेर खोलेर हेऱ्यौ त? हेरे, टाउको हल्लाउँदै डाक्टरले भने। के भेट्यौ त? मैले भगवान भेटेँ, आँसु झार्दै डाक्टरले भने।
धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन। बाटो आफ्नो हो चिन्नै सकिन। केही खुसी तिम्रा केही उमङ्ग सँगै तिम्रा केही तरङ्ग, केही खुसी तिम्रा केही उमङ्ग, सँगै बाँच्ने तिम्रा केही तरङ्ग। आफ्नो साथ थियो, आफ्नै भार थियो, सबै टुटे फुटे मिठो प्यार थियो। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन।
जिन्दगीदेखि सधैँ टक्कर भएर कठोर भएको छु म पत्थर भएर। जिन्दगीदेखि सधैँ टक्कर भएर कठोर भएको छु म पत्थर भएर। यो मरुभूमिमा अब पानी पर्दैन, यो मरुभूमिमा अब पानी पर्दैन, मेरो भाग्य पुरपुरो नै बन्जर भएर कठोर भएको छु म पत्थर भएर। एक्लो बुढा यो चौतारी पुगेछन्, एक्लो बुढा यो चौतारी पुगेछन्, को आयो पुनः उनको भर भएर कठोर भएको छु म पत्थर भएर। मान्छे पनि शान्ति खोज्दैछन्, मान्छे पनि शान्ति खोज्दैछन्, अत्याधुनिक महल जहर भएर कठोर भएको छु म पत्थर भएर। गंगामा नुहाउँथे निर्मल पानीमा, गंगामा नुहाउँथे निर्मल पानीमा, आज मन सुकेको छ बगर भएर जिन्दगीदेखि सधैँ टक्कर भएर कठोर भएको छु म पत्थर भएर। गोलधाप 4 झापाका श्रोता प्रकाश मणि खनालले हाम्रो कार्यक्रमको इमेल ठेगाना हजुरको पत्र @gmail.com मा पठाउनु भएको गजल थियो यो।
छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी। मै प्यारी हुँ कि रेशम मेरो
बारम्बार अनि लगातार थर्कियो, विनाशकारी भूकम्प फेरि फर्कियो। बारम्बार अनि लगातार थर्कियो, विनाशकारी भूकम्प फेरि फर्कियो। कहिले पूर्व अनि कहिले पश्चिमदेखि, कहिले पूर्व अनि कहिले पश्चिमदेखि थर्किएर देशको सारा धरती सर्कियो, विनाशकारी भूकम्प फेरि फर्कियो। घर अनि टहराहरू सबै भत्किसके, घर अनि टहराहरू सबै भत्किसके, पहाडसँगै धेरै ठाउँमा जमिन चर्कियो, विनाशकारी भूकम्प फेरि फर्कियो। न बस्ने ठाउँ छ न त खाने कुरा नै छ, न बस्ने ठाउँ छ न त खाने कुरा नै छ, यही बेला असिना र पानी दर्कियो, विनाशकारी भूकम्प फेरि फर्कियो। जसलाई पुज्थे अनि आफ्नो सम्झन्थे, जसलाई पुज्थे अनि आफ्नो सम्झन्थे, दुःख पर्दा आज त्यही भगवान तर्कियो, बारम्बार अनि लगातार थर्कियो, विनाशकारी भूकम्प फेरि फर्कियो। कपिलवस्तु घर भई हाल दुबईमा रहनुभएका श्रोता राजु चालिसे बिछोडले हाम्रो कार्यक्रमको इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुभाषमा। समुद्र बीचमा ठूलो पानी जहाज अचानक भयानक दुर्घटनामा पर्यो। जहाज पानीमा डुब्नै लागेको थियो। जहाजमै सवार एक दम्पति हात समातेर भाग्दै जहाजको एक छेउमा निस्किए, जहाँबाट जीवन रक्षाको लागि भाग्दै गरेका यात्रुहरूले भरिएको एउटा लाइफ बोट हिँड्नै लागेको थियो, जसले अब एकजना भन्दा बढी मान्छे धान्न सक्ने थिएन। श्रीमान चाहिँ आफू अगाडि रहेकी श्रीमतीलाई पछाडि धकेल्दै दौडेर हाम फाल्दै आफू लाइफ बोटमा चढे। श्रीमती डुब्नै लागेको जहाजमै रहिन् र श्रीमानलाई चिच्याउँदै एक अन्तिम वाक्य भनिन्, तिमीहरूलाई के लाग्छ? शिक्षकले विद्यार्थीहरूलाई सोधे। श्रीमतीले श्रीमानलाई के भनिन् होला? अधिकांश विद्यार्थीले तुरुन्तै भने, म तिमीलाई घृणा गर्छु, तिमी पापी रहेछौ। मात्रै एक विद्यार्थीले त्यसमा असहमति जनाउँदै भने, सर, मेरो विचारमा श्रीमतीले बालबच्चाको राम्रो ख्याल गर्नु भनिन् होला। अचम्मित हुँदै शिक्षकले सोधे, के तिमीले यो कथा पहिल्यै सुनिसकेको थियौ? होइन सर, मेरी आमाले पनि रोग लागेर बित्नु अघि बुवालाई त्यही भन्नुभएको थियो, त्यसैले। तिम्रो जवाफ सही हो, शिक्षकले भने। जहाज डुब्यो। श्रीमान सकुशल घर पुगे। आफ्ना दुई छोरीहरूलाई एक्लै हुर्काए। वर्षौं बित्यो। पिताको मृत्युपछि दुई मध्ये एक छोरीले पिताको डायरी भेट्टाइन्, जसमा लेखिए अनुसार पानी जहाजमा घुम्न जानु अघि श्रीमती चाहिँ क्यान्सर रोगले ग्रस्त थिइन्। म पनि चाहन्थे तिमीसँग त्यहीँ डुबौँ, तर हाम्रो छोरीहरूको जीवनका खातिर मैले तिमीलाई समुद्रमा एक्लै छोड्नु पर्यो, त्यसमा लेखिएको थियो।
माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। माया त यस्तो होस्, माया त यस्तो होस्।
होइन रूप केही होइन धन, संसारमै ठुलो मान्छेको मन। केही होइन रूप केही होइन धन, संसारमै ठुलो मान्छेको मन। मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। वैशाखे गर्मी साउने बर्खा, लागि नै रहोस् मायाको तिर्खा। वैशाखे गर्मी साउने बर्खा, लागि नै रहोस् मायाको तिर्खा। धित कहिले नमरोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि, दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो।
हवस् त, यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि बिदा चाहन्छौ। शुभरात्रि।
मायाले यसरी मार्यो, लौन नि भुतुक्कै पार्यो। यो सोझो गाउँलेको छोरोलाई मायाले यसरी मार्यो, लौन नि भुतुक्कै पार्यो। यो सोझो गाउँलेको छोरोलाई। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ। अब चोटहरूले पिरोल्दैन मलाई।
मेरो सानो संसार सिगार्ने रहरहरू अपुरो भो। मेरो सानो संसार सिगार्ने रहरहरू अपुरो भो। पिरती मदेखि टाढा भयो, पिरती मदेखि टाढा भयो। मेरो आँगन उसलाई बिरानो भो, मेरो आँगन उसलाई बिरानो भो। अब चोटहरूले पिरोल्दैन मलाई। मिलन हो यो माया कसैलाई, कसैलाई बिछोड पनि। मिलन हो यो माया कसैलाई, कसैलाई बिछोड पनि। छुट्नु छुटाउनु नियम यसको, छुट्नु छुटाउनु नियम यसको। सहनेलाई गाह्रो गाह्रो छ नि, सहनेलाई गाह्रो गाह्रो छ नि। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ